नमस्कार, जय मसीह पनि। र मेरो नाम नवीन गुइँदे र मेरो ठेगाना भन्नुपर्दा भक्तपुर नङखेल वडा नम्बर 1 पुरानो र अहिले हाल चाहिँ नि सूर्यविनायक नगरपालिका वडा नम्बर 9 पलासेमा मेरो घर पर्छ। र म आफ्नो जीवनी भन्नुपर्दा मैले एउटा सामान्य परिवारमा जन्म लिएको मान्छे हो। हिन्दू परिवारमा हुर्किएर बढेर आएको र अनि जब चाहिँ नि म सङ्घर्ष गर्दै हिँड्दै पढ्दै गर्दै थिएँ र अनि म एउटा सेनामा जागिर पनि खाएको थिएँ र त्यहाँ चाहिँ नि मैले एउटा कुरा धेरै दुःख अनि धेरै कष्टहरू पाएको छु। र अनि त्यो अवस्थामा दुःख चाहिँ किन पाएँ त भन्दाखेरि जब म सङ्घर्ष गर्ने सोचको थिएँ अनिखेरि सङ्घर्ष गर्ने सोच भएको मानिसलाई जहिले पनि कष्ट आउँछ अनि दुःख आउँछ। र मैले बाल्यकालदेखि नै एउटा धार्मिक आस्था राख्ने, धार्मिकलाई महत्त्व दिने गर्ने सोच भएको मान्छे हो। जब मैले आफ्नो कार्यको कारणले विदेश गएँ अनि त्यहाँ चाहिँ नि मैले सुसमाचार सुन्ने मौका पाएँ, त्यो पनि विदेशी मानिसबाट। अनि जब मैले सुसमाचार सुने अनि मलाई लाग्यो कि वास्तवमा जीवन त यहाँ रहेछ, मानवता त यहाँ रहेछ, मान्छेले गर्ने प्रेम त यहाँ रहेछ भन्ने मलाई लाग्यो। र त्यसभन्दा पश्चात अझै म अलिकति स्पष्ट गराउन के चाहेँ भने म बाल्यकालदेखि नै एउटा बोल्न नसक्ने, बोल्दाखेरि अड्किने त्यस्तो खालको मान्छे थिएँ र म कतै पनि केही पनि गर्न जान नसक्ने अवस्थाको थिएँ। म यो बोल्न नसक्दा धेरै कुराहरू मैले गुमाएको पनि छु। र अनि त्यहाँ गइसकेपछि चाहिँ नि जुन व्यवहार मैले पाएँ मानिसहरूबाट, त्यसले एउटा नयाँ सिर्जना गरिदियो। अनि जुन दिन मैले 2050 सालमा चाहिँ मैले परमेश्वरको सुसमाचार सुने, जब मैले त्यो सुने मलाई एक लाग्यो कि साँच्चै नै मानवीय सोच अनि मानवले मानवलाई गर्नुपर्ने कुराहरू मैले त्यहाँ पाएँ। अनि पहिलाको जीवन र खासै अहिलेको जीवनमा भिन्नता चाहिँ नि के छ त भन्दाखेरि म पहिला जुन कुरा हुन चाहन्थेँ त्यो कुरा म गर्न सक्ने थिइनँ। म जुन कुरा गर्न चाहन्थेँ त्यो चाहिँ नि हुँदैन थियो। अनि त्यस क्रममा अहिले हालको समयमा चाहिँ नि प्रभु पाइसकेको अवस्थामा अत्यन्तै सबै कुरा सम्भव, त्यहाँ प्रेम पाएँ। अनि जब चाहिँ नि परमेश्वरलाई पाइसकेपछि, त्यहाँ मैले सुनिसकेपछि, जब चाहिँ मैले त्यहाँ सुने अनि प्रभुलाई त्यहाँ विश्वास गरेँ अनि नेपाल आएँ। अनि फेरि यहाँ आइसकेपछि पनि घरबाट निस्केर डेरामा बसेको थिएँ, बसेँ। अनि यस्तो अवस्था आयो कि अनि एउटा बहिनीले फेरि यहाँ मलाई सुसमाचार सुनाउनु भयो। र त्यो सुसमाचार सुन्थेँ, म सधैँ जान्थेँ, पसलमा जान्थेँ, सुन्थेँ, उहाँले मलाई सुनाउनुहुन्थ्यो। तर फेरि एउटा अर्को समस्या आयो। त्यो समस्या चाहिँ भन्नुहुन्छ भने फ्यामिली समस्या, बुवा मम्मी अनि दाजुभाइ र स्वयं श्रीमतीबाट पनि, श्रीमतीले त आरोपै लगाइदिनु भयो, आरोपै लगाइदिनु भयो, त 24 घन्टा त्यहीँ जाने, त्यहीँ बस्ने, त्यहीँ गर्ने भनेर आरोप लगाइदिनु भयो। कति कठिन छ अनि जीवन, अनि कति कठिन छ चाहिँ नि जीवनलाई अगाडि बढाउनलाई, अनि कति कठिन छ हाम्रो समाज। जब मैले सुनेको, विदेशमा सुने, नेपालमा आएर सुने, समस्या धेरै ठुलो ठुला समस्याहरू आयो। एउटा महिलाप्रति खराब दृष्टि राखेको आफ्नै फ्यामिलीबाट कुरा आयो, तर पनि त्यो बहिनीले दाई प्रभुलाई पछ्याउन हाम्रै समाजले दिँदैन, हाम्रै समाजले दिँदैन, आफ्नै फ्यामिलीले दिँदैन, आफ्नै घरले दिँदैन भनेर जाने भन्दै हुनुहुन्थ्यो। त्यस पश्चात 51 सालमा मैले विदेशमा सुने, 52 सालमा आएर नेपालमा सुने, अनि फेरि पनि अफिसमा गएर मेरो अहिले हाल दमौलीमा मिनिस्ट्री गर्नुहुन्छ तेजबहादुर थामा, उहाँबाट मैले फेरि पनि सुने, परमेश्वरको वचन सुने। सुनिसकेपछि नि म त्यतिखेर भन्थेँ, ए यो काम छैन, सुन्दा सुन्दै नि म काम छैन भनेर चाहिँ नि म चाहिँ नि जहिले पनि घर परिवारकै कुरामा अथवा चाहिँ समाजकै कुरामा लागिरहन्थेँ। अनि पछि लास्टमा आएर चाहिँ नि जब चाहिँ नि मैले प्रभुलाई विश्वास कहिले गरेँ त भन्नुहुन्छ भने 51मा सुने अनि फेरि 52मा सुने, त्यहाँबाट चाहिँ आएर एकैचोटि मैले प्रभु पाउनको लागि चाहिँ मलाई कमसेकम पनि 10 वर्ष 11 वर्ष लाग्यो। जब मैले चाहिँ नि 11 वर्षपछि चाहिँ नि प्रभुलाई पाउने मौका पाएँ। अनि जब चाहिँ 11 वर्षपछि मैले प्रभु पाइसकेपछि अनि म 63 सालमा आएर अनि मेरो बप्तिस्मा लिएँ। त्यो चाहिँ नि होसना मण्डली जोरपाटी का पास्टर राजु सुन्दासज्यूले मलाई बप्तिस्मा दिनुभयो। त्यस पश्चात अनि म प्रभुमा अगाडि बढ्दै अगाडि बढ्दै गएँ। र अनि यहाँभित्र आइसकेपछि पनि फेरि कतिपल्ट हामीलाई सताउने कुराहरू, कतिपल्ट चाहिँ हाम्रा व्यवहार नमिल्ने, त्यो कुराको साथसाथै जब मैले यस्तो कुरा मेरो जीवनमा फेरि आइलाग्यो कि मैले उता छोडेँ तर प्रभुलाई पाएँ, बप्तिस्मा लिएँ, लिएकै दिनको घटना यस्तो घटना घट्यो कि जुन दिन मैले बप्तिस्मा लिएँ त्यो दिन मेरो छोरालाई अरूले नै अपहरण गरे। उता बप्तिस्मा लिएँ, यहाँ छोरो अपहरण भयो। अब भन्नुहोस्, या मैले सही गरेँ या गलत गरेँ? नयाँ नयाँ मान्छे, नयाँ नयाँ विश्वास, विश्वासमा भर्खर अगाडि बढेको मान्छेलाई यो घटना घट्यो। अब विश्वास कहाँ गर्ने? विश्वास प्रभुमा गर्ने या विश्वास पहिलाकैमा गर्ने, पहिलाकै ग्रन्थमा गर्ने, पहिलाकै धार्मिक आस्थामा गर्ने, कुन आस्थामा गर्ने? भइसकेपछि जब चाहिँ नि हामीले घुँडा टेकेर प्रार्थना गऱ्यौँ अनि छोरालाई फेला पार्यौँ। अपहरण गरेर मान्छेले साँगा कटाइसकेछ, साँगा कटाइसकेछ र उसले गाडीमा चिच्याएर ओहो म त यहाँभन्दा उता जाँदिनँ भनिसकेपछि जब हामीले यहाँ प्रार्थना गरिरहेको थियौँ घरमा, अनि चिच्याइसकेपछि गाडीबाट को मानिसहरूले ओह्रालिदिएछ। त्यो पनि यस्तो कुराको लागि अपहरण, मलाई स्वयं घरमा आएर माथि गाडीको सामान छ, म सामान दिन्छु त तपाईँको छोरालाई पठाइदिनुहोस्। हेर्नुहोस् यहाँ लोभ, मै स्वयंसित मागेर छोरालाई लिएर गइदियो। गाडीको सामानको लोभ। अनि हामीलाई यस्तो भयो कि लामो समयसम्म नआएको हुनाले ओहो अब त भएन, धेरै लामो समय भयो भन्दाखेरि अनि खोज्न गइयो। खोज्न गइसकेपछि साँगामा छोरालाई भेटाइयो र लिएर आयो। मैले यो महसुस गरेँ यो घटनाहरूले, यो चाहिँ साँच्चै नै परमेश्वरले लिएर आएको कुरा होइन। यो चाहिँ नि जुन चाहिँ नि प्रभुमा बप्तिस्मा लिइसकेपछि, प्रभुसँग जोडिसकेपछि अनि जुन यस्तो तत्त्व हुन्छ त्यो तत्त्वले चाहिँ नि त्यो परमेश्वरसँगको सम्बन्धलाई तोडाउन अनि विश्वासलाई तोडाउन खोज्छ। अनि त्यो तत्त्वले चाहिँ नि हाम्रो जीवनमा त्यतिखेरको समयमा काम गरेको थियो। अनि हामीलाई त्यो कुराले जब पाइसकेपछि चाहिँ हामीले अनि फेरि घरमा नलिएको भए हुन्थ्यो, बप्तिस्मा नलिएको भए हुन्थ्यो, छोरालाई झन्डै लिएर गएको थियो, अब हाम्रो राम्रो नहुने भयो, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू घरमा फ्यामिलीमा द्वन्द्व चल्यो। त्यस पश्चात ममा चाहिँ नि फेरि बप्तिस्मा लिएको कारणले परीक्षा आएको हो र अबको दिनहरू चाहिँ हाम्रो लागि असल हुन्छ भनेर त्यो नेगेटिभ कुरालाई पनि पोजिटिभमा लिएर अगाडि बढियो। र त्यस पश्चात मेरो दाइ मण्डलीको अगुवा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, बाबु त प्रभुकै काम गर भन्नुभयो। उहाँले सिकाउनु भयो, दिन प्रतिदिन सिकाउनुहुन्थ्यो, प्रार्थना गर्न सिकाउनुहुन्थ्यो, वचन पढ्न सिकाउनुहुन्थ्यो, वचन बोल्न सिकाउनुहुन्थ्यो। सिकाउँदै सिकाउँदै आज प्रभुले त्यो स्थानमा राख्नुभयो कि मण्डलीको सेवकाई गर्ने सम्म बनाउनु भयो। अनि अहिले हाल म सेवा गर्छु, पास्टरी सेवा गर्छु। सेवा गर्न पनि त्यति सजिलो, सेवामा आउन पनि त्यति सजिलो रहेनछ भन्ने कुराहरू धेरै पटक मैले भोगेको छु, कष्ट भोगेको छु, दुःख भोगेको छु र आफ्नै मान्छेहरूबाट पनि तिरस्कार भोगेको छु। र जीवन एउटा सङ्घर्ष हो भनेर भनाइ छ, तर जीवन एउटा त्याग रहेछ। जीवन चाहिँ नि यस्तो रहेछ कि बुझ्न नसक्ने। अहिले हाल म सेवकाई गर्छु, मण्डली छ, प्रभुको काम गर्छु। अनि खुसी छु अनि आनन्दित छु। सेवकाई भन्नुपर्दा सेवकाई चाहिँ नि सुरुको मैले बताइसकेको छु र सेवकाईमा पनि धेरै अप्ठ्यारो स्थिति भोगेको छु, दुःख भोगेको छु, कष्ट भोगेको छु। र सेवकाईकै अन्तरमा फेरि हामीलाई सहायता गर्ने मानिसहरू फेरि पनि हामी छोडेर गएका छन्।
जुन मानिसलाई हामी आफ्नै हो भन्छौँ अनि जुन मानिसलाई हामी भरोसा गर्छौँ, तर त्यो कुरा चाहिँ मैले उल्टो पाएँ। जब चाहिँ हामी सबै थरी मानिसै हो, सबै थरी यिनीहरू नै हो भनेर भन्छौँ नि, हामी कतिपल्ट चाहिँ गलत हुन्छौँ। तर सबैभन्दा असल चाहिँ नि परमेश्वरभन्दा बाहेक असल मैले कहीँ पनि भेटाइनँ। तर मानिस त सानो कुरामा खुसी हुन्छ अनि सानो कुरामा दुखी हुन्छ। अनि त्यो सानो सानो कुराले चित्त उनीहरूको पनि दुख्छ र चित्त हामीहरूको पनि दुख्छ। तर प्रभु पाउँदा र नपाउँदामा फरक चाहिँ नि मैले के पाएँ भन्नुहुन्छ भने, प्रभु नपाउँदाखेरि एकदम म रिसा थिएँ, अरूको कुरा सुन्न नमान्ने घमण्डी टाइपको थिएँ। र भन्नुपर्दा नेपालको उसमा भन्नुपर्दाखेरि हामीहरू ड्रिङ्क गर्थ्यौँ, ड्रिङ्क गर्थेँ, त्यसपछि एकदम मातिएर हिँड्थेँ, रिसाएको थिएँ, बोल्न नसक्ने थिएँ। बोल्न नसक्ने भएको चाहिँ नि खासै गरी भन्दाखेरि चाहिँ नि रिसाउनु चाहिँ नि खासै गरी चाहिँ नि बोल्न नसकेको कारणले अरूले फटटटट भन्ने तर आफू चाहिँ बोल्न नसक्ने। अनि त्यतिखेर चाहिँ मेरो हात चल्थ्यो, मुख कम चल्ने तर हात बढी चल्ने अवस्था पहिलाको जीवनमा थियो भने अहिलेको जीवनमा चाहिँ नि प्रभु पाइसकेको जीवन चाहिँ नि मेरो हात बन्द भएको छ, मुख चाहिँ नि चल्छ। त्यतिखेर मुख बन्द थियो, हात चल्थ्यो भने यसै यतिखेर चाहिँ नि प्रभु पाइसकेको जीवनमा चाहिँ नि मुख चल्छ र हात बन्द भएको छ। अनि परमेश्वर त्यो कुरा चाहिँ मलाई दिनुभएको छ कि जुन चाहिँ बोल्नै नसक्ने मान्छेलाई उहाँले बोल्न सक्ने बनाउनु भयो। पहिलाको जीवनमा अहिलेको जीवनमा मैले यही फरक पाएको छु, जुन अहिले म बोल्न सक्ने भएको छु। र अहिले हाल म विशेष गरी भन्नुपर्दा मण्डली चलाउँछु, मण्डलीको अगुवाको रूपमा छु, पास्टर अभिषेक पाइकन अहिले म मण्डली चलाउँछु। मण्डली मेरो सल्लाहकारीमा छ। मण्डलीको नाम एक्सपिरियन्स चर्च केटिएम नेपाल भक्तपुर सल्लाहकारी चोकमा मण्डली सञ्चालित छ र त्यहाँ सेवा गर्छु। अनि सबै सेवामा बोल्न सक्ने भएको छ, किनभने परमेश्वरले जब मैले यो खण्डलाई मैले लिएँ होइन, यूहन्ना 3:16, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले अनन्त जीवन पाउनेछ। साँच्चै नै मलाई प्रेरणा दिने वचन चाहिँ नि यही नै हो, किनभने मेरो लागि त परमेश्वर हुनुहुँदो रहेछ त, मेरै लागि त परमेश्वर पृथ्वीमा आउनुभएको रहेछ त, मैले भोग्नुपर्ने कष्टहरू त परमेश्वरले भोग्नुभएको रहेछ त। त्यो वचन मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा। र यशायाह 41:10 पदले पनि भन्छ, नडरा, म तँसँग छु, म तेरा परमेश्वर हुँ भनेर प्रभुले भन्नुभएको छ। त्यसै कारण आज म खुसी छु, आनन्दित छु अनि प्रभुको काम गरिरहेको छु।
आज मेरो जीवन गवाही हजुरहरू सामु राखेको छु। म धन्यवाद दिन्छु हाम्रो मिडियालाई धन्यवाद दिन्छु, किनभने उहाँले मलाई जुन अवसर दिनुभयो अनि यहाँ हजुरहरू सामु आफ्नो जीवन गवाही राख्ने अवसर दिनुभयो, म हाम्रो मिडियालाई धन्यवाद दिन्छु। हुन्छ, यही जीवन गवाही राख्दै हजुरहरू माझबाट बिदा हुन्छु। जय मसीह।